जय मसीह की भाइ बहिनीहरू, आजको टपिक मेरो रहेको छ मर्कुस 13 को 31, 32, 33 वचन, जहाँ लेखिएको छ मर्कुस 13 को 31 मा स्वर्ग और पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिल्यै पनि टल्ने छैन भनेर भनिएको छ। 32 मा लेखिएको छ, तर त्यो समय, त्यो घडी, त्यो दिन पिता बाहेक पुत्रलाई पनि थाहा छैन र स्वर्गदूतलाई पनि थाहा छैन भनेर। 33 मा लेखिएको छ, होसियार रहो, जागा रहो र प्रार्थना गर्दै रहो भनिएको छ। हे मेरो भाइहरू बहिनी हो, यो म तपाईलाई भन्न चाहन्छु, अहिले अन्तको समय आएको छैन, तर जुन समय अन्तको आउँछ त्यो कसैलाई पनि थाहा छैन। त्यो पितालाई बाहेक कसैलाई थाहा छैन, पुत्रलाई पनि थाहा छैन र स्वर्गमा हुने स्वर्गदूतलाई पनि थाहा छैन र त्यो घडी कुन समय आउँछ भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले मेरो भाइहरू बहिनी हो, म भन्न चाहन्छु, हामी एउटा विश्वासीलाई सदा परमेश्वरको नियन्त्रणमा रहनुको आवश्यकता छ, किनकि परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। जब तपाई 31 भन्दा तपाई पहिला पढ्नुहुन्छ, त्यहाँ लेखिएको छ, धेरै कुराहरू लेखिएको छ। यिनी दिनहरू बितेर नजाउन्जेलसम्म परमेश्वरको राज्य आउने छैन। यो जो परमेश्वरले पहिले नै भन्नुभएको छ वचनहरूमा कि यहाँ भोकमारीहरू पर्नेछ, बिमारीहरू आउनेछन्, व्यभिचारहरू बढ्नेछन्, धेरै कुराहरू यस्ता छन् कि अझै पनि घटित हुने बाँकी छ। तर हामीलाई सतर्क रहनको जरुरत छ र हामीलाई निरन्तर परमेश्वरमा भएर काम गर्नुको आवश्यकता छ र परमेश्वरको राज्य आएर पनि गइजाओस् र हामी यसै धरतीमा छुटिजाउँ, यस्तो नहोस् भाइहरू बहिनी हो। जब परमेश्वरको राज्य आउँछ तब हामीलाई तयार भएर बस्नुपर्छ, निरन्तर भएर बस्नुपर्छ। हामीलाई आत्मामा जागृति ल्याउनुको आवश्यकता छ। हामीलाई संसारको चिज भन्दा पनि हामीलाई स्वर्गको चिजमा हामीलाई हाम्रो इच्छालाई राख्नु जरुरत छ, किनकि परमेश्वरको राज्य आउन अब धेरै समय छैन भाइहरू बहिनीहरू हो। किनकि संसारमा बित्दै आएको घटनाहरू जब हामी हेर्छौँ तब हामी धेरै नै यो संसार धेरै नै खतम भइसकेको छ। किनकि यो संसारमा भइरहेको हालातको हिसाबले हामी हेऱ्यौँ भनेपछि परमेश्वरको राज्य आउनको लागि धेरै अब टाढा छैन, नजिक छ। त्यसैले हामी आफूलाई तयार गर्नुपर्छ मेरो भाइहरू बहिनी हो। हामी आफूलाई एउटा दुल्हनलाई जसरी तयार गर्छ विवाहको समयमा, त्यसरी नै हामीले।